हेलो सेवा अनि नमस्कार सबैजनालाई। आजभोलि भ्लग बनाउनु पनि अल्छी अल्छी लाग्न थाल्यो है। भ्यू झ्याप्पै 40-50 जान्छ। अब चाहिँ हाम्रो खासै भ्लग बनाउने जाँगर पनि लगभग लगभग हराइसक्यो, भ्युज धेरै आएर होला। यस्तै छ। आज हामी लभ डाँडामा भ्लग बनाउनु भनेर चाहिँ आइयो। शम्भु दाई, म, अरू केटाहरू पनि छ तल 3-4 जना। भ्लगमा चाहिँ अलिक भ्युज धेरै आउनु थाल्यो। सर्ट पनि के भएर पहिला 1.5 1.6 आउँथ्यो, अहिले सर्ट पनि भ्युज आउनु थाल्यो। यसको कारण के होला कसैलाई थाहा छ भने यसो बताइदिनु होला सुटुक्क मलाई। जाँगर मऱ्यो साथीहरू, अलिअलि सपोर्ट गर्नु पऱ्यो। भ्लग बनाउनु जाँगर मऱ्यो। अब अहिले जमाना यो छ, जमाना अनुसारले अगाडि बढ्दै जाउँ भनेको खै नहोला जस्तो छ। फेरि नेपालीको बानी एउटा के छ भने अलिक छिट्टै हार मान्ने बानी छ, त्यो चाहिँ ममा पनि रहेछ, मैले एकचोटि थाहा पाएँ। ल भ्लगमा चाहिँ भीम दाई बोल्ने रे, एकछिन भीम दाईको पनि गफ जाओस् न त।
मान्छे अब काम भने जिन्दगी त के सुधार्नु भन्नु, मलाई मेरो अब सपना भनेको के छ भनेदेखि काठमाडौँमा एउटा घर 5 तलाको होइन, अनि 5 तला घर बनाउने हो।
जिन्दगी सुधार हो,
अनि त्यस पछाडि जाने ब्याङ्क ब्यालेन्स टक्क 50-60 लाख रुपियाँ होस् होइन, अनि ब्याङ्क
देखाएको छ त भीमलाई।
तपाईँलाई पनि देखाएको
ब्यालेन्स 50-60 लाख रुपियाँ होस्, अनि त्यस पछाडि लगेर एउटा टक्क 50 लाख जति कार चढ्न पाइयोस् होइन। यति चाहिँ सपना छ। यति सपना पुरा भयो भनेदेखि चाहिँ आनन्दले चाहिँ जिन्दगी बिन्दासले बिताउन सकिन्छ क्या। नभए त उयो टेन्सनै टेन्सनले नै मरेर लागिसक्यो यार म।
अनि अरू के के छ सोध, त्योभन्दा नयाँ नौलो?
योभन्दा नयाँ नौलो यति हो, योभन्दा अब अरू त के चाहिँ छ र नि त। अब यति भए पुगिहाल्छ, जिन्दगी बितिहाल्छ होइन।
फेरि चिया आयो त।
अनि अब त्यति जोडौँ न पहिले, त्यति जोडेर अब पछि मनले केही माग्छ कि होइन, सकियो भनेदेखि त्योभन्दा बढी नै गर्न पनि सकौँला होइन। तर अहिले सक्ने भने त्यति मात्रै होला जस्तो लाग्छ क्या। त्यति त गर्न सक्छु यार मजाले पनि। अनि 50 लाखको कार चढाइ हिँडेर ब्याङ्क ब्यालेन्स 50-60 लाख रुपियाँ 5 तला घर भयो भने त्योभन्दा के चाहियो त नि?
दिएन तपाईँ केही दिन
अब 5 तला घरबाट थोरै पनि 1-1.5 लाख रुपियाँ कोठा भाडा आइहाल्छ
घुमाइ घुमाइ खिच्दैन, डाँडा
भाडै आउँछ होइन,
झ्याप्प, अनि चाहे भइगयो नि त्यति भए
आउने गरेर घुमाइ घुमाइ खिच्दैन।
सबैजना यता पो सर्दै गयो नि,
वालछ्याल पुगिहाल्छ।
होइन, भिडियोलाई सबै घुमाइ घुमाइ निकालिदिएको कि।
फेरि उठ्दिएको तपाईँ।
अब होइन, मेरो सपना भनेको त्यति हो, तर त्यति चाहिँ अब कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो।
दुई चारवटा कुरा गर्नु न, अझ किन उठ्यो अरे?
अब मैले त्यस्तै घर बनाएर हिँडेर त्यस्तै त्यसरी नै पैसा कमाएँ भनेदेखि चाहिँ साह्रै धेरै समय लाग्दैन होइन।
क्यामेरातिर नहेरी बोला नि।
त्यसरी चाहिँ नि। तर यस्तै यस्तै काम आइँदैन र अनि फेरि भइँदैन भनेदेखि चाहिँ फेरि ऊ सपनै सपनाबाट मात्रै मरेर जस्तो लाग्छ क्या।
तपाईँले यता गएर बनाउन टिकटक।
सपनै सपना।
तपाईँले के एउटाले भन्छ त 1 लाख भेटायो भने के खान्छ भने चाउमिन खान्छु एक कुनै कमेडी हालेर 1 करोड भेटायो
1 लाख हो र 1 करोड।
1 करोड 1 करोड भेट्यो भने त सबभन्दा अगाडि त म त उहाँ विदेशतिर घुम्न गइहाल्छु नि।
होइन, पहिला चाउमिन खान्छु,
मजाले चाहिँ नि प्लेनमा आनन्दले चढेर चाहिँ नि बिन्दासले विदेशीमा स्विमिङ पुलमा गएर चाहिँ आनन्दले नुहाउने हो, अनि आनन्दले
पहिला चिया खान्छु, प्लेट चाउमिन खान्छु भन्थ्यो नि।
टिकटकमा देखेको हो क्या दुबईको स्विमिङ पुल।
टिकटकमा हाल्ने हो।
टिकटकमा देखेको दुबईको स्विमिङ पुल।
टिकटक भएन, अब दुबईको अब स्विमिङ पुल भने त डेन्जरै हुन्छ नि त होइन। फाइभ स्टार होटलमा जाने हो, आनन्दले बस्ने हो होइन।
ल चस्मा लगाइरह। ल हामी चाहिँ यहाँबाट फर्क्यौँ है।
मजाले है।
बाबाले रमाइलो गरेर फर्क्यौँ भनौँ भने केही पनि रमाइलो गरिएन, चटपटे चटपटे खाइयो। मेरो पन्जा झोलामा हालेँ क्या हो है, मैले पन्जा हो झोलामा हालेँ।
होला। म त उता जानुभयो त।
हामी अब त्यहाँबाट सिधै उकालो निस्केर जाउँ न।